मतलब रविजीलाई जति सुकै लगटे पनि रविजी डराउनुहुन्न, पछि हट्नुहुन्न होइन।
यो कुरा ढुकाउनुहोस्। रवि डराउँदैनन्, कुनै हालतमा डराउँदैनन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले रविलाई भोट दिन्छन्, एमाले पनि क्रियाशील सदस्यले रविलाई भोट दिन्छन्। जनता कहाँ गएको छौ क्या?
तर प्रकाशजी जुन
ल गाउँ गाउँबाट उठाइदिउँ त, अहिले एकपट्टि रवि राखिदिउँ, एकपट्टि अरू नेता राखिदिउँ त, जहाँ गए त्यहीँ हार्छन् अरू नेता। रविलाई कुनै हालतमा पनि जनताले हराउन चाहँदैनन्, गुमाउन चाहँदैनन्। यसो गर्दा गर्दा मार्देला भन्ने मात्र डर भयो क्या, यहाँ डरले हो
रविजीलाई कतिले शङ्का माने के जुन पक्राउ पर्नुभन्दा त्यो दिन जुन प्रहरीले तपाईँको अन्तिम इच्छा के छ भन्दै गर्दा उहाँका फ्यान फलोइङहरू धेरै आत्तिए के हुने होला, अब रबिलामिछानेलाई कतै मार्छन् कि भन्ने।
मारे त। म
अब तपाईँको अन्तिम इच्छा के हो भन्दा त कि त अपराधीहरूलाई मृत्युदण्ड दिने बेला र अन्तिम अवस्थामा सोधिने प्रश्न हो नि त, तपाईँले बुझ्नुहुन्छ होला। यसरी सोध्दै गर्दा त उहाँका फ्यान फलोइङहरू आत्तिए के।
यो साउदीको मैले सुनेको छु, साउदीमा एकचोटि अब फाँसी दिनुभन्दा अगाडि तिम्रो अन्तिम इच्छा के छ भन्दाखेरि कसैले आफ्नो बाउआमालाई भेट्न चाहन्छु, कसैले चाहिँ म यो गर्न चाहन्छु भन्ने एउटा इच्छा एउटा सोधिन्छ भने अब उहाँले पनि अब के हिसाबले सोध्नुभयो, उहाँले जे हिसाबले होइन, म नराम्रो उहाँ भन्न चाहन्न,
तर उहाँका फ्यान फलोइङहरू त धेरै आत्तिए नि।
आत्तियो अब आफ्नो ठाउँमा छ, तर जे हिसाबले उहाँलाई पनि अब उहाँले गल्ती गरेको रहेछ भने उहाँले पनि अवश्य नै होइन कानुनको भागीदारी बन्नुहुन्छ। उहाँ पनि यस्तो बोल्ने कुरा उहाँले बोल्नु भएको थियो या छैन त्यो त भिडियोमा खिचेका छन् होला, कतिले प्रमाणित भएका छन् होला, कतिले छैन होला। त्यहाँ गल्ती चाहिँ के दिएको भने पक्राउ पुर्जी नपुग्दै चाहिँ मान्छे अगाडि गएर समात्न पुग्यो।
प्रशासन सुरक्षा निकायमा भएपछि त अब हामी नेपाली जनताहरूलाई सुरक्षा दिन त त्यही ठाउँ हो नि।
म पनि रविज्यू बसेको ठाउँमा म पनि बसेको छु, सँगै नबसे पनि रविज्यू म जिल्ला अदालतबाट जिल्लाबाट यता म बौद्ध सर भई बौद्ध आउँदाखेरि उहाँ त्यो दिनमा चाहिँ परिसरमा आउनु भएको थियो भने उहाँ बसेको ठाउँमा मलाई त्यो थाहा छ। पुलिस थानामा कस्टडीमा त्यो नहोला, तर जेलमा पुगिसकेपछि उहाँलाई खतरा छ, खतराको घन्टी मैले सुनिसकेको छु।
कतिले भन्दैछन्? हजुर।
मैले केही भित्र बसेका साथीहरूले यस्ता मान्छेले हामीहरू सेवा सुविधा खाएको छ, हाम्रो चाहिँ पाउने लगत छुटाइदिएको छ सरकारमा, जो पीडितले साइन नगरी लिख लिएर नपाउने भनेको छ, रविजीले हामीलाई यो गलत गरेको छ, हामी भाटा आउनुभयो भने हामी छोड्ने छैन भनिछ जेलका मान्छेहरूले। यो समाचार पनि आजै सुने। तर यहाँ के भयो भन्दाखेरि गणतन्त्र ल्याउनेलाई चाहिँ लखाटियो, तर अर्को अर्कै गनाउने तन्त्रहरू मात्र बसे भित्र गएर गणतन्त्रको मालिकलाई पनि बेला बेलामा भित्तामा टार्ने गरी हानिदिन्छु भन्ने, कहिले कहिले जेलमा लगेर खादिन्छु भन्ने, त्यो बिचरा प्रचण्डको योगदान धेरै छ। प्रचण्डलाई मैले भुल्नुहुन्न। हिजो गरिबको छोरालाई दिनभरि मेहनत गर्दाखेरि काम भनौँ न, काम जस्तै काम नपाउँदा काम पाएर काम गर्दाखेरि त्यसको मेहनतको परिश्रम नदिने क्या साहुले, पक तँलाई म बेलुका माओवादी लिएर आउँछु भनेपछि बेलुका खै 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 साहुले पैसा गनेर दिन्थ्यो क्या होइन। जाति त अन्त्य पनि भयो होइन, मान्छेलाई कसैले कसैलाई हेपझेप पनि भएन।
भयो।
यो ल्याउने गणतन्त्रको मालिक प्रचण्डै हो, प्रचण्ड नै हो क्या, प्रचण्ड हो। तर यो प्रचण्डलाई बिचरा कति 46 सिटबाट अहिले 32 सिटमा पुर्याइदिएर
अहिले प्रचण्ड पनि सत्ता बाहिर हुनुहुन्छ, सडकमै हुनुहुन्छ उहाँ त।
अहिले सडकमा कराउनु पर्ने, रोडमा गएर म यता छु भनेर कहिले रोडतिर बस्नुहुन्छ। अनि प्रचण्डलाई नै बिचरा तनाव बनाइदिस्यो। अब 84मा अब 32 सिटबाट नि फेरि 0 सिट बनाइदियो भने त ल र जेल हालिदिने भयो यिनीहरूले त। अनि गणतन्त्रको पिता भन्ने नै नरहिसकेपछि गणतन्त्र केलाई राख्नु भन्ने कुरा हो क्या। अब बरु गणतन्त्रलाई राखेर साइड राखेर अब अर्कै तन्त्र राखिदिने भन्ने विचार गरेर मैले चाहिँ राखिदिउँ कि भन्ने विचार पनि गरेँ।
अबको विकल्प के त? अब यो गणतन्त्रले काम गर्दैन, अब नयाँ नै व्यवस्था परिवर्तन गर्नुपर्ने हो के हो?
जबसम्म यो देशमा यदि पक्कै नै गणतन्त्र अझै पनि 50 वर्ष टिकाउने हो भने देशको युवाहरूलाई रोजगारको व्यवस्था गरौँ, युवालाई देश चलाउन दिउँ, एकचोटि युवाको हरेक मर्क बुझौँ होइन। हुनेलाई चैन, नहुनेलाई ऐन गरे, नहुनेलाई ऐन, ठुलोलाई चैन भने जस्तो एकचोटि युवालाई यो देश चलाउन दिउँ। नेपाल तान्त्रिक झाँक्री सङ्घको कुरा गर्छु म चाहिँ, अरूको कुरा गर्न सक्दिनँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको नेपालको पहिलो संस्था हो, नेपालको एक नम्बरको संस्था हो, यो विश्वको एक नम्बरको संस्था हो। नेपाल तान्त्रिक झाँक्री सङ्घलाई साथ दिनुहोस्, यस्ता नेता सेताको पछाडि लाग्ने काम नगर्नुहोस्, आफ्नो धर्म बचाउने काम गर्नुहोस्।
हिन्दू सनातन धर्मलाई, वैदिक सनातन धर्मलाई पालन गर्नु
होइन, आफ्नो गुरु आफ्नो धर्म संस्कृति बचाउने अधिकार त हाम्रो संविधानले दिएकै छ नि।
होइन। क्रिस्चियनलाई पनि मुस्लिमलाई पनि सबैलाई एक ठाउँमा राखौँ, झाइ झगडाप्रति त्यो भेदभाव नगरौँ, वाद विवाद नगरौँ, सबै धर्मलाई एक ठाउँमा राखौँ, सबै धर्मगुरुहरूलाई बोलाउँ, झगडा नगरौँ, तेरो धर्म मेरो धर्म भन्ने नबनाऊ। पशुपतिनाथको मन्दिरमा धनी गरिब सबैले पूजा गर्न पाउने अधिकार दिउँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, जय शम्भु, आदेश गोरखनाथ।
के छ, आराम हुनुहुन्छ?
आराम छु तपाईँहरूको आशीर्वाद।
पछिल्लो यो नेपाली राजनीतिमा उथल पुथल भइरहेछ कि बेला बेला तपाईँ पनि यो नेपाली राजनीतिको विषयमा बोलिरहनुहुन्छ, यो राजनीतिलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यो राजनीति भन्दा पनि यो रणनीति भन्छ यसलाई चाहिँ। यो को बस्ने कुर्सीमा भन्ने एउटा उतार चढाव र यो तपाईँको चाहिँ दौडधुप हो।
हजुर हजुर
र यो एउटा रेस, घोडाको रेस र चिप्ले किराको चाहिँ हिँडेको गतिमा चाहिँ अलि सानोलाई हेपझेप बनाएर थिच्न खोज्छन्, तर सानो पनि जिरे हुन्छ क्या, जिरे खोर्सानी पिरो हुन्छ।
हजुर हजुर
अब पिरो खोर्सानीलाई चलायो कि झन् ऊ त उसको साथमा चाहिँ त्यो पिरोलाई जम्मैले मन पराउने हुन्छ, त्यो ठुलो मोटो खोर्सानीलाई चाहिँ पहिल्यै स्वाद चाखिसकेको हुन्छ, उसको स्वाद कहिले पिरो हुने कहिले गुलियो हुने क्या। ऊ भनेको लालुपाते नुङ्गे भुइँतिर भने जस्तै राजनीतिको हिसाब चाहिँ त्यही मुखबाट राम्रो नि बोल्दैछ, त्यही मुखबाट नराम्रो नि बोल्दैछ, भर छैन नेताजीहरूको।
हजुर। जुन अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबिलामिछाने योभन्दा पहिला सहकारी प्रकरणमा विभिन्न जिल्लामा घुमाइयो र 84 दिनसम्म हिरासतमा बस्नुभयो। हिरासतको बसाइपछि 3-4वटा अदालतबाट धरौटीमा छुट्नुभयो। पर्सामा अझै पनि विचाराधीन नै छ, अझै पनि मुद्दा चलेको छैन। र यतिखेर जुन बुटोल जुन रूपन्देही तुलसीपुर जिल्ला उच्च अदालतबाट रबिलामिछाने पूर्वपक्षको लागि पठाएको छ र पक्राउ गर्नको लागि प्रहरी उहाँकै घरमा पुग्यो र उहाँकै बेडरुममा पुग्यो, तर पक्राउ पुर्जी नलिएर। यसलाई कसरी हेर्नुहुन्छ?
एउटा राज्यको अलिकति त्यो षड्यन्त्रपूर्वक पनि देखिन्छ। राज्यले एउटा गृहमन्त्री भएको जस्तो एउटा व्यक्ति, जो चाहिँ गृहमन्त्री भनौँ न, गृहमन्त्री, पूर्व गृहमन्त्री आएका जस्तो व्यक्तिलाई खुलेमा आम कहाँ कहाँ भाग्छ जसरी, ठुलै अपराधी जसरी चाहिँ घरमा 100-150 जनाको हुल बथान लगाएर चर्ती कला देखाएर बेडरुमबाट समाएर ल्याउनु त्यो ठुलो गल्ती गरे हो उहाँलाई।
हजुर, पूर्व उपप्रधान तथा गृहमन्त्री। हजुर। तर पक्राउ पुर्जी नलिएर यति रबिलामिछानेलाई समाउन यति हतार गर्यो कि पक्राउ पुर्जी नलिएर उहाँको बेडरुममै बसेर पक्राउ पुर्जी लेख्न थाल्यो प्रहरीले।
होइन, अब प्रहरीलाई यो कुरामा हामीले दोष दिनुहुन्न, प्रहरीलाई खटाउने छन् नि त नि माथिबाट, प्रहरी गएनन् भने त जाहिर खाइदिन्छन् नि त्यहाँ।
तर पक्राउ पुर्जी त लिनु पर्थ्यो होला नि।
प्रहरीको भोलि सरुवा हुन्छ, ऊ भनेको ठाउँमा पुगेन भने बिचरा, त्यो प्रहरीलाई कति गाह्रो छ त त्यो मलाई थाहा छ।
हुन्छ हुन्छ।
म नेपाल प्रहरीको व्यथा बुझ्न सक्छु, नेपाल प्रहरीको दुःख बुझ्न सक्छु। सञ्चय कोष भन्ने हुन्छ, सेवा के के होइन, ग्रेड भन्ने, यी सबै बिचरा ट्याममा सुत्न पाएको छैन।
छैन।
अत्याधिक नेपालको प्रहरीले 100मा 80% 85%ले दिमागको औषधि खाइराख्नु भएको छ। यो कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो कि खाइरहेछ बिचरा, उनीहरूलाई त्यति बोझ टेन्सन छ क्या।
प्रहरीहरूले, नेपाल प्रहरीले।
कसको कुरा सुन्ने, नेताको सुन्ने कि जनताको सुन्ने?
तर त्यहाँ डिएसपी साहबले तपाईँको अन्तिम इच्छा के हो पुरा गर्नुहोस् भन्नु, त्यो भने चाहिँ के,
होइन, डिएसपी साहबले पनि अन्तिम इच्छा भन्न खोजेको, अब त्यो कुरालाई मिडियाले औडाइ बौडाइ गरे होला, त्यो आफ्नो ठाउँमा छ।
कस्तो अन्तिम इच्छा? होइन, उहाँले नै भन्नुभएको छ तपाईँ अन्तिम इच्छा के छ पुरा गर्नुहोस् भनिसकेपछि त्यहाँका रविजीका वकिलहरूले तपाईँले के भन्नुभएको, यो प्रश्न के सोधेको भनेर केही बहस पनि गरेका छन् उहाँले।
अन्तिम इच्छा भन्न खोजेको होइन, कहिलेकाहीँ होइन। यहाँ सुन्नुहोस् न पत्रकारजी, तपाईँ कुरा बुझेर बोल्नुहोस् न। हाड नभएको जिब्रो लटपटिँदैन भने कहिलेकाहीँ लटपटिन्छ नि त जिब्रो पनि मान्छेको। हतारमा ऊ माथिबाट दबाब आइरहेछ, छिटो समाएर लिए भनिरहेको छ, भोलिको कार्यक्रम छ, भोलिको भ्रष्टाचारहरूको फाइल खोल्छु भनेको छ, होइन, भोलि कसलाई साथ दिनुपर्ने मलाई थाहा छ, म अब साथ दिन्छु भनेको छ। रातारात चाहिँ रबिलामिछानेलाई त्यहाँभित्र नहालेको भए चितवनबाट न्यायालयको ढोका खोल्थे हिजो।
चितवनको न्याय पाएन भने चितवनको जनतासँग माग्न जानु, म सिधै भन्छु।
के त जुन रबिलामिछानेले जुन चितवनबाट जनयात्रा सुरु गर्छु भन्नुभएको थियो, जुन जनयात्रामा रविजीले केही नेताहरूको कालो करतुत भण्डाफोर गर्छु भन्नुभएको थियो, त्यहीमा डराएको हो सरकार, नेताहरू डराएका हुन्?
हो, एकदम कुरो यही हो, कुरो सत्य यही हो। रविले कुनै हालतमा पनि गृहमन्त्री प्रधानमन्त्री यदि पायो भने भ्रष्टाचारी छोड्दैन, यो कुरा लेखेर राख्नुहोस्। अब रविले छोड्दैन। रबिलामिछानेलाई दुःख दिए क्या, धेरै दुःख दिए। भ्रष्टाचार नगर्ने मान्छे को छ यार? कुन पार्टीकोले भ्रष्टाचार गरेको छैन होइन? को दुधले नुहाएको, अमृतले नुहाएको को छ?
कोही पनि छैन, सबै भ्रष्टाचारमा लिप्त भएका छन्।
यी भ्रष्टाचारमा चाहिँ कुलन्दारहरू, यी भ्रष्टाचारमा सब चाहिँ मुसिएका मान्छेहरू छन्, यिनीहरूलाई चाहिँ जेलमा नलाने
तर रविलाई मात्रै लखटिन्छ त।
हो। यहाँ ठुलोको चैन सानोलाई ऐन भयो क्या। तर रवि डराउँदैन नि। रविलाई त 77 जिल्लाको एमाले, काङ्ग्रेस, माओवादी, भनौँ न राप्रपा, यी सबै पार्टीका कार्यकर्ताले मन पराउँछन्।
यसको मतलब रविजीलाई जति सुकै लखटे पनि रविजी डराउनुहुन्न, पछि हट्नुहुन्न होइन।
यो कुरा ढुकाउनुहोस्, रवि डराउँदैनन्, कुनै हालतमा डराउँदैनन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले रविलाई भोट दिन्छन्, एमाले पनि क्रियाशील सदस्यले रविलाई भोट दिन्छन्। जनता कहाँ गएको छौ क्या?
तर प्रकाशजी जुन
ल गाउँ गाउँबाट उठाइदिउँ त, अहिले एकपट्टि रवि राखिदिउँ, एकपट्टि अरू नेता राखिदिउँ त, जहाँ गए त्यहीँ हार्छन् अरू नेता। रविलाई कुनै हालतमा पनि जनताले हराउन चाहँदैनन्, गुमाउन चाहँदैनन्। यसो गर्दा गर्दा मार्देला भन्ने मात्र डर भयो क्या, यहाँ डरले हो
रविजीलाई कतिले शङ्का माने के जुन पक्राउ पर्नुभन्दा त्यो दिन जुन प्रहरीले तपाईँको अन्तिम इच्छा के छ भन्दै गर्दा उहाँका फ्यान फलोइङहरू धेरै आत्तिए के हुने होला, अब रबिलामिछानेलाई कतै मार्छन् कि भन्ने।
मारे त। म
अब तपाईँको अन्तिम इच्छा के हो भन्दा त कि त अपराधीहरूलाई मृत्युदण्ड दिने बेला र अन्तिम अवस्थामा सोधिने प्रश्न हो नि त, तपाईँले बुझ्नुहुन्छ होला। यसरी सोध्दै गर्दा त उहाँका फ्यान फलोइङहरू आत्तिए के।
यो साउदीको मैले सुनेको छु, साउदीमा एकचोटि अब फाँसी दिनुभन्दा अगाडि तिम्रो अन्तिम इच्छा के छ भन्दाखेरि कसैले आफ्नो बाउआमालाई भेट्न चाहन्छु, कसैले चाहिँ म यो गर्न चाहन्छु भन्ने एउटा इच्छा एउटा सोधिन्छ भने अब उहाँले पनि अब के हिसाबले सोध्नुभयो उहाँ जे हिसाबले होइन, म नराम्रो उहाँ भन्न चाहन्न।
तर उहाँका फ्यान फलोइङहरू त धेरै आत्तिए नि।
आत्तियो अब आफ्नो ठाउँमा छ, तर जे हिसाबले उहाँलाई पनि अब उहाँले गल्ती गरेको रहेछ भने उहाँले पनि अवश्य नै होइन कानुनको भागीदारी बन्नुहुन्छ। उहाँ पनि यस्तो बोल्ने कुरा उहाँले बोल्नु भएको थियो या छैन त्यो त भिडियोमा खिचेका छन् होला, कतिले प्रमाणित भएका छन् होला, कतिले छैन होला।
हजुर
त्यहाँ गल्ती चाहिँ के दिएको भने पक्राउ पुर्जी नपुग्दै चाहिँ मान्छे अगाडि गएर समात्न पुग्यो भने यसमा अलिकति षड्यन्त्र चाहिँ त्यहाँ देखियो। पक्राउ पुर्जी सहितको रबिलामिछानेलाई त नेपाल प्रहरीका उच्च अदालतले पनि फुन्न गर्दैन, एउटा भनौँ न निम्न वर्गको होइन प्रहरीका चाहिँ सानो मान्छे सानो पोस्टमा रहेको होइन एउटा सिपाहीले फोन गर्दा पनि रबिलामिछाने चाहिँ पुग्ने छन्, किनकि रबिलामिछाने डराउँदैन।
हजुर। तर रबिलामिछानेदेखि कति दिनसम्म डराउने, कति दिनसम्म भाग्ने यी ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादी कति दिनसम्म भाग्ने?
रबिलामिछानेलाई एउटा के बनाइयो भन्दाखेरि गृहमन्त्री पद खान जानै नहुने, त्यो गल्ती गर्नुभयो उहाँले। उहाँले अहिले पद खान जानै नहुने जनताको।
कतिले त भन्दैछन् अहिले पनि रबिलामिछानेलाई प्रधानमन्त्रीको अफर गरिरहेको थियो, लत्याएको कारणले यो अवस्था जेलको बाटो लागेका हुन् भन्दैछन् नि।
अब रबिलामिछानेज्यूलाई प्रधानमन्त्री गृहमन्त्री अब बनाउने चाहिँ बाटो सुनेको हो हामीले पनि। वास्तविकमा यदि अहिले नै उहाँ हतार गरेर प्रधानमन्त्री खान जानुभएको भए सायद 84मा उहाँको पनि 0 सिट होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सकाउँथ्यो होला, तर नजानु नै ठुलो कुरो भयो उहाँको लागि।
हजुर।
उहाँ अहिले सङ्घर्ष न्यायालयको ढोकामा लड्दै हुनुहुन्छ, पक्कै नै केही न केही दुधको दुध पानीको पानी आउनेछ। र मलाई जहाँसम्म लाग्छ षड्यन्त्र गरेर यदि जेलमा हालिहाल्यो भने पनि रबिलामिछानेलाई जेलभित्र खतरा छ, यो कुरा पनि लेखेर खतरा छ
जुन अब हजुर जेलभित्र खतरा छ, सुरक्षा निकायभित्र खतरा छ भन्नुहुन्छ, तपाईँले कसरी खतरा देख्नुभयो, अप्ठ्यारो देख्नुभयो तपाईँले?
एकदम। त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ, मलाई थाहा छ।
तर प्रहरी प्रशासन सुरक्षा निकायमा भएपछि त अब हामी नेपाली जनताहरूलाई सुरक्षा दिन त त्यही ठाउँ हो नि।
म पनि रविज्यू बसेको ठाउँमा म पनि बसेको छु, सँगै नबसे पनि रविज्यू म जिल्ला अदालतबाट जिल्लाबाट यता म बौद्ध सर भई बौद्ध आउँदाखेरि उहाँ त्यो दिनमा चाहिँ परिसरमा आउनु भएको थियो भने उहाँ बसेको ठाउँमा मलाई त्यो थाहा छ। पुलिस थानामा कस्टडीमा त्यो नहोला, तर जेलमा पुगिसकेपछि उहाँलाई खतरा छ। खतराको घन्टी मैले सुनिसकेको छु।
कतिले भन्दैछन्? हजुर,
मैले केही भित्र बसेका साथीहरूले यस्ता मान्छेले हामीहरू सेवा सुविधा खाएको छ, हाम्रो चाहिँ पाउने लगत छुटाइदिएको छ सरकारमा, जो पीडितले साइन नगरी लिख लिन नपाउने भनेको छ, रविजीले हामीलाई यो गलत गरेको छ, हामी भाटा आउनुभयो भने हामी छोड्ने छैन भनिछ जेलका मान्छेहरूले। यो समाचार पनि आजै सुनेको मैले।
जुन रविजीले फ्यान फलोइङहरूले कतिले भन्दैछन् रबिलामिछानेलाई मदन भण्डारीको स्टाइलमा मार्न सक्ने शङ्का देखिएको छ भनेर शङ्का अपशङ्का जागेको छ क्या यतिखेर।
मार्दैन।
रविजीले पनि आफैले भन्नुभयो जुन मलाई मध्यरातमा दासढुङ्गाको बाटो हुँदै जसरी लुक्यो त्यो पीडा चाहिँ मलाई थाहा छ, म अब चितवनमा गएर भन्छु भन्नुभएको थियो, तर त्यो भन्ने समय नै पाउनु भएन। त्यो पीडा त छ नि।
त्यो त नेपाल प्रहरी भनेको एउटा हाम्रो जस्तो दुःख सुखमा हामीलाई साथ दिने प्रहरी हो। तर प्रहरी अहिले नेताको भनसुनमा चल्ने भयो क्या। प्रहरीलाई पनि धेरैलाई चाहिँ ठुला ओझाहरूलाई चाहिँ नेताको प्राइभेट प्रहरी बनायो क्या, हबिब बनायो।
हजुर, राजनीतिको हाबी भयो होइन।
त्यही भएर उहाँहरूलाई जहाँसम्म लाग्छ जनताको प्रहरी बन्नको लागि म अनुरोध गर्छु, जनताको प्रहरी।
अब रबिलामिछानेले जुन चितवनबाट जनयात्रा सुरु गर्दै थिए, जनक्रान्ति सुरु गर्दै थिए, रबिलाई अब हिरासतको बाटो लम्ब्याइदिइहाले होइन। अब कसरी अगाडि बढ्छ होला त? राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 भनेको थियो, तपाईँको अध्ययन अनुसन्धान तपाईँले बेला बेला बोलिरहनु भएको हुन्छ, कसरी बढ्छ होला? अब तपाईँको अनुमान के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यस्ता यस्तो जुझारु नेताहरू छन् कि ताकि कुनै पार्टीलाई पनि पार्टी भन्ने बनाएका साथीहरू छन् त्यहाँ। त्यहाँनिर एकदम ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। शान्तिन मान्छे छैनन्, रविजी जत्तिकै दमदार भएका बोल्न सक्ने व्यक्तिहरू त्यहाँ लगभग मैले 4 जना देखेको छु।
रविको कमी हुन दिने छैन।
रविको कमी हुन दिने छैनन्। पार्टी मजाले हुइकाउन सक्ने, जिम्मेवारी ग्रहण गर्न सक्ने, चाहेको खण्डमा लड्न र मार्न सक्ने क्षमता भएका 4 जना युवा देखाएको छु मैले त्यहाँभित्र। नामसहित तोकेर पनि भनिदिन्थेँ, किनकि फेरि यसको चाहिँ मान्छे रज भन्लान् होइन। रविको भित्र रवि जत्तिकै दमदार, रवि जत्तिकै बोल्न सक्ने क्षमता भएको होइन, पार्टीको अध्यक्ष बन्न सक्ने क्षमता भएका व्यक्तिहरू त्यहाँ छन्।
तर यहाँ त कतिले भन्दैछन् अब राष्ट्रिय स्वतन्त्र पार्टी छिन्न भिन्न हुन्छ, तित्तर बित्तर हुन्छ भन्छ नि त।
त्यो तपाईँको सोचाइ गलत हो। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, यो घन्टीको झन्डा हेर्नुहोस् न एकचोटि, झन्डा, त्यो झन्डा र राष्ट्रिय नेपालको झन्डा र त्यो झन्डा एकचोटि दुई ठाउँमा उभिएर राखेर हेर्नुहोस् त। त्यो झन्डा हेर्दाखेरि यति आनन्द आउँछ नि भित्र, यति आनन्द आउँछ नि। शान्तिको प्रति दूत हो क्या त्यो, शान्तिको दूत क्या, शान्तिको लागि त्यो झन्डा ठडाइन्छ क्या। राष्ट्रिय झन्डा हाम्रो होइन एउटा चिनारी हो, शान्तिको लागि चाहिँ मलाई त्यो झन्डा जस्तो लाग्छ।
हो, शान्तिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डालाई देख्नुहुन्छ तपाईँले।
पार्टीको झन्डा मैले देखिएको छु होइन। मैले
यो जुन अब यो दुई तिहाईको सरकार भनेको छ अहिले, एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार छ, तर हेर्नुहोस् त नयाँ युवाहरूलाई, स्वतन्त्र युवाहरूलाई रबिलामिछाने, बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई राम्रो तरिकाले लखट्ने काम गरिरहेछ के। यो सरकार कति दिनसम्म टिक्ला, तपाईँको अनुमान के छ?
सरकार अब धर्म
हेर्नुहोस् त अहिले त सरकार त धर्मराएको छ।
अहिले यस्तो छ, अहिले मरेर भेन्टिलेटरमा हालेर घिसार्दै लिएर हिँडेछ, दाह संस्कार गर्न मात्र बाँकी छ।
हेर्नुहोस् त 9 महिनापछि बल्ल तल्ल हार गुहार गरेर भारतका प्रधानमन्त्रीसँग नरेन्द्र मोदीसँग भेट भएको छ।
होइन यार, बरु यो यी बुढाहरूले गर्न सक्दैनन् क्या, बरु देऊ न यार यो हाम्रो के भन्छ गगन थापाहरूलाई देऊ। यी गगन थापाहरू त बोल्न सक्ने युवा जुझारु हुन् त, गगन थापालाई दिनु होइन, देश चलाउन सक्नेहरू छ नि त, युवालाई देऊ न देश हात एकचोटि चलाउनलाई। यी बुढाहरू जाऊ न यार होइन, कोही पितृ भइसकेका छोरा नाति सम्हालेर बस्नु, वृद्ध भत्ता खाएर बस्नु, नेताहरूले दिनु न अब युवालाई हात देश एकचोटि सुम्पिदिनु त। युवाले भोलि नै यो चाहिँ स्विजरल्यान्ड बनाउँछ, अमेरिका बनाउँछन्, युवाको हातमा दिनै चाहँदैन नि युवालाई त। ल गगन थापालाई बिचरा महामन्त्री, पार्टीको महामन्त्री बनाएर झुल्लाको झुल्लै बुढो हुन लागिसक्यो बिचरा, अहिलेसम्म मन्त्री पद खान पाएन, अहिले पार्टी अध्यक्ष पनि बनाउनु पाएन। गगन थापाले अब केही जान्नु केही गर्नु पर्दैन, तपाईँको जति त तरुण दल हो कि के के दल जति सबै युवा जति लएर तपाईँ पनि एउटा पार्टी खोलेर उठ्नुहोस् क्या। अब तपाईँलाई त्यहाँ ठाउँै दिँदैनन्, तपाईँलाई जानै दिँदैनन्, तपाईँलाई सिधै
तर त्यही युवाहरू पनि एक आपसमा भिडेर सिद्धिन थाले त।
अब हान्न हान्न त फाइट अहिले त
देख्नु न तपाईँले, हेर्नु त, रबिलामिछानेले पनि न्वारन के अरे सरी गगन थापाले पनि न्वारनदेखिको बल लगाएर रबिलामिछानेलाई लखट्या होइनन् र खै त सेतो कागज देखाएर संसदमा दिनदिनै उफ्रिन्थे, प्रमाणै दिँदैनन्।
अब भन्न सक्दैन। यो त भाइरल हुने एउटा ऊ हो क्या, यो टेलर हो क्या। अब रविको यस्तो देखाउँछु म भनेर गगनजी कराउनुहुन्छ, गगनजी फेरि रविको यो छ मसँग भन्छ, रवि अब मेरो गगनको यो छ भन्ने, अनि सेता म केपीको यो छ भन्ने, पचनले मेरो पनि यो छ भन्ने, दुईजनाको यता कुरा सुन्दा उता कुरा सुन्दा जनताको दिमाग भुटेको थाहा छैन। लास्टमा मिठो कुरा यस्तो तेल लाएर चिप्लाएको जसरी चिप्लाइदिन्छ कि आमामामामामा सर्वनाशे यो परमेश्वरी भनेर ढोग्न गयो, खुट्टा ढोगेर तेल लायो लायो, छोरालाई अमेरिका पुर्याइदियो भन्यो, छोरालाई भिसा पनि आउँदैन, छोरा अनि मुर्दाबाद भन्न त लखा मुर्दाबाद भनेर गोली लड्याङ्ग छातीमा नि बाहिरमा लडाइदियो, गएर मेरो छोरा भनेर रुन गयो, रुन गयो। यसो सरकारले 4-5 लाख रुपियाँ दिन्छ, किरा खर्च, यसो फोटोसोटो पनि आएर खिच्छ, हामी सरकार तपाईँको साथमा छौँ भन्छ, अनि शहीद घोषणा गर्दै सकियो।
जुन हजुर, अब अहिले यतिखेर यो व्यवस्था नै खराब छ, व्यवस्था नै बदल्नुपर्छ भनेर केही राजावादीहरू सडकमा उत्रिएका छन्, आन्दोलन पनि गर्दैछन् र केही गणतन्त्रवादीहरू होइन यो गणतन्त्र ठिक छ, यसलाई सुदृढ गर्नुपर्छ भनेर जागेका छन् र गणतन्त्र बचाउँछु भन्नेहरूलाई पालै पालो जेलको बाटो बनाउँदैछन् यी नेताहरूले। अब यो जुन एक पक्ष छ गणतन्त्र, एक पक्ष छ राजतन्त्र, यो दुईवटै सँगै त जान सक्दैनन्। तपाईँको भविष्यवाणी के छ? अब यो के यही सुदृढ हुन्छ या यो व्यवस्था नै जाने हो?
अब यो गणतन्त्र ल्याउनको लागि मैले पनि बन्दुक बोकेको मान्छे हो, म त ढाँट्दिनँ, म आफैले बन्दुक बोकेको मान्छे हो, होइन, म आफै बन्दुक बोकेर हिँडेको मान्छे हो।
हो।
अब गणतन्त्रले नगरे भन्दिनँ, म गरे पनि हो, तर यहाँ के भयो भन्दाखेरि गणतन्त्र ल्याउनेलाई चाहिँ लखाटियो, तर अर्को अर्कै गनाउने तन्त्रहरू मात्र बसे भित्र गएर गणतन्त्रको मालिकलाई पनि बेला बेलामा भित्तामा टार्ने गरी हानिदिन्छु भन्ने, कहिले कहिले जेलमा लगेर खाइदिन्छु भन्ने, त्यो बिचरा प्रचण्डको योगदान धेरै छ।
हो।
प्रचण्डलाई मैले भुल्नुहुन्न। हिजो गरिबको छोरालाई दिनभरि मेहनत गर्दाखेरि काम भनौँ न, काम जस्तै काम नपाउँदा, काम पाएर काम गर्दाखेरि त्यसको मेहनतको परिश्रम नदिने क्या साहुले, पक तँलाई म बेलुका माओवादी लिएर आउँछु भनेपछि बेलुका खै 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 साहुले पैसा गनेर दिन्थ्यो क्या, होइन।
हो। हो।
जाति त अन्त्य पनि भयो होइन, मान्छेलाई कसैले कसैलाई हेपझेप पनि भएन।
भयो।
यो ल्याउने गणतन्त्रको मालिक प्रचण्डै हो, प्रचण्ड नै हो क्या, प्रचण्ड हो। तर यो प्रचण्डलाई बिचरा कति 46 सिटबाट अहिले 32 सिटमा पुर्याइदिएर
अहिले प्रचण्ड पनि सत्ता बाहिर हुनुहुन्छ, सडकमै हुनुहुन्छ उहाँ त।
अहिले सडकमा कराउनु पर्ने, रोडमा गएर म यता छु भनेर कहिले रोडतिर बस्नुहुन्छ। अनि प्रचण्डलाई नै बिचरा तनाव बनाइदिस्यो। अब 84मा अब 32 सिटबाट नि फेरि 0 सिट बनाइदियो भने त ल र जेल हालिदिने भयो यिनीहरूले त। अनि गणतन्त्रको पिता भन्ने नै नरहिसकेपछि गणतन्त्र केलाई राख्नु भन्ने कुरा हो क्या। अब बरु गणतन्त्रलाई राखेर साइड राखेर अब अर्कै तन्त्र राखिदिने भन्ने विचार गरेर मैले चाहिँ राखिदिने भन्ने विचार पनि गरेँ।
अबको विकल्प के त? अब यो गणतन्त्रले काम गर्दैन, अब नयाँ नै व्यवस्था परिवर्तन गर्नुपर्ने हो के हो?
जबसम्म यो देशमा यदि पक्कै नै गणतन्त्र अझै पनि 50 वर्ष टिकाउने हो भने देशको युवाहरूलाई रोजगारको व्यवस्था गरौँ, युवालाई देश चलाउन दिउँ, एकचोटि युवाको हरेक मर्क बुझौँ, होइन।
हो। हो।
हुनेलाई चैन, नहुनेलाई ऐन गरे, नहुनेलाई ऐन, ठुलोलाई चैन भने जस्तो एकचोटि युवालाई यो देश चलाउन दिउँ, गणतन्त्र अझै 50 वर्ष टिक्छ।
के छ तपाईँलाई विश्वास लाग्छ यी बुढा नेताहरूले नयाँ युवालाई देलान्?
दिँदै दिँदैन, दिँदैन नु, गोली हानेर मारेनन् अस्ति, गोली हान्न मार्न लाउँछन्, कार्यक्रम स्थलमा राष्ट्रिय गाना बज्न पाएन माथिबाट असुर ग्यास हानिदिन्छन्, गोली हानिदिइहाल्छन्, कार्यक्रम स्थलमा पुग्न पाएन डाङ्गा र डुङ्गा सुरु भइसकेको हुन्छ।
अब अबको विकल्प के त?
डर।
यिनीहरूलाई तलाउनको लागि के गर्नु पर्ला त नेपाली जनताहरूले?
म यिनीहरू भन्दिनँ, म उहाँहरू भनेको एउटा सम्मानित एउटा यो देशको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति जस्तो व्यक्ति हो।
उहाँहरू हाम्रो अभिभावक हो, उहाँहरू सुध्रिन जरुरत छ।
हेर्नुहोस् त, तपाईँ यति धेरै सम्मानका साथ भन्नुहुन्छ, अहिले जुन कार्यक्रममा गए पनि चोर देश छोडका नाराहरू दिनदिनै गुन्जिरहेका छन्।
दिनदिनै गुन्जिरहेको छ। मलाई पनि कुनै पार्टीको झोले भन्लान्, कुनै मलाई पनि राजावादी भन्लान्, कुनै माओवादीको मान्छे भन्लान्, कोही एमालेको मान्छे भन्छन् होइन। तर कन्फ्युजमा छ म, कट्टरमा चाहिँ के हो भन्दाखेरि म हिन्दू हो होइन। मेरो धर्मलाई होइन, सनातन धर्मलाई जसले बचाउँछ म त्यसको मान्छे हो। एमाले लिएर हिँड, म त्यसको मान्छे हो। काङ्ग्रेसले बोकेर हिँड, म उसको मान्छे हो। माओवादीले बोक, म उसको मान्छे हो होइन। राजाले बोकेर हिँड, म उसको मान्छे हो। मेरो धर्म मर्न भएन। हामी कतिन्जेलसम्म दास भएर बस्ने? हाम्रो धर्म मर्न भएन, रीतिरिवाज मर्न भएन, हाम्रो अस्तित्व मेट्नु भएन, हाम्रो बाउबाजेले छोडेको इतिहासलाई मार्न भएन भन्न खोज्या हो। म कुनै वादी होइन, कुनै म संस्थामा छैन, कुनै म राजनीतिको मान्छे होइन। जा तिमीहरू भ्रम पर्यो होला सायद। म मेरो धर्मको मान्छे हो। मेरो धर्म बचाउनु पर्छ, मेरो सांस्कृतिक बचाउनु पर्छ। मेरो बाउबाजेले हिजोको दिनमा कुवामा पानी खाएर आज धारामा पानी खानुपर्छ भन्ने सोच विचार बोकेको मान्छे होइन। तर हिजो त्यही कुवामा पानी कति मिठो थियो, आज कुवा बन्द गरेर आज मिसिन हाल्न थाले क्या, हुँदैन भन्न खोज्या हो। मन्दिर भत्काएर मन्दिरको छेउमा टोयलेट बनाउन थाल्यो, यो गलत भयो क्या भन्न खोजेको। सरकारी जग्गालाई मिचेर आफ्नो प्राइभेट बनायो, यो गलत भयो भन्न खोजे हो मैले होइन। मेरो आमा बुवाहरूले रोजगार पाएन, भोक भोगेपछि भोकमारी लायो, यो गलत भयो भन्न खोजे हो मैले। मैले अरू केही भन्न खोजेको छैन। माता झाँक्रीको हक अधिकारले सरकारलाई भन्न खोजे हो, अरू मलाई केही पनि चाहिएन। चाहे प्रधानमन्त्रीले देऊ, चाहे गृहमन्त्रीले देऊ, चाहे राष्ट्रपतिले देऊ, माता झाँक्री साधु सन्त मन्तको हक र अधिकार देऊ। संविधानको 1 नम्बर दफामा भाषा भूषा सांस्कृतिक मौलिकतालाई 1 नम्बरमा दिने, तर माता झाँक्रीको अस्तित्व मेटाउन खोज्ने, माता झाँक्री रीतिरिवाज ढुङ्गी परम्परादेखिबाट आएको यो होइन, यो फटा हो, यो गलत बोल्नेलाई म गलत भन्न खोजे हो बस।
ठिक छ, अन्तिममा छौँ। यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ, नेपाली जनतालाई के भन्नुहुन्छ? यतिखेर भ्रमित हुनुहुन्छ, कतातिर ढल्किने, अब नेपाली राजनीतिमा अब कसैले के भन्छ कसैले के भन्छ, अब भ्रमित छन् क्या नेपाली जनता, नेतृत्व कसले गर्ने भन्ने कुरा नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ अन्तिममा?
नेपाली जनताले नेतृत्व कसले गर्ने भनेर मैले गर भनेर मैले देखाउने बाटो होइन पत्रकारज्यू। अब जनताले आफै बुझेका छन्। नेपाल तान्त्रिक झाँक्री सङ्घको कुरा गर्छु म चाहिँ, अरूको कुरा गर्न सक्दिनँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको नेपालको पहिलो संस्था हो, नेपालको 1 नम्बरको संस्था हो, यो विश्वको 1 नम्बरको संस्था हो। नेपाल तान्त्रिक झाँक्री सङ्घलाई साथ दिनुहोस्। यस्ता नेता सेताको पछाडि लाग्ने काम नगर्नुहोस्, आफ्नो धर्म बचाउने काम गर्नुहोस्। हिन्दू सनातन धर्मलाई, वैदिक सनातन धर्मलाई फलो गर्नुहोस्।
होइन, आफ्नो गुरु आफ्नो धर्म संस्कृति बचाउने अधिकार त हाम्रो संविधानले दिएकै छ नि।
होइन, क्रिस्चियनलाई पनि मुस्लिमलाई पनि सबैलाई एक ठाउँमा राखौँ, झाइ झगडाप्रति त्यो भेदभाव नगरौँ, वाद विवाद नगरौँ, सबै धर्मलाई एक ठाउँमा राखौँ, सबै धर्मगुरुहरूलाई बोलाउँ, झगडा नगरौँ, तेरो धर्म मेरो धर्म भन्ने नबनाऊ। पशुपतिनाथको मन्दिरमा धनी गरिब सबैले पूजा गर्न पाउने अधिकार दिउँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।